दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाई कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको बाढी पहिरो सम्बन्धी विशेष जानकारी। सुदूरपश्चिममा बाढी पहिरोको वितण्डा, एक सातामा 29 जनाको मृत्यु, 11 जना बेपत्ता। सुदूरपश्चिममा एक साताको अवधिमा बाढी पहिरोले ठूलो मानवीय तथा भौतिक क्षति गरेको छ। प्रहरीका अनुसार बाढी पहिरोमा परेर 29 जनाले ज्यान गुमाएका छन् भने 11 जना बेपत्ता रहेका छन्। सुदूरपश्चिमको पहाडी क्षेत्रका दुई जिल्ला दार्चुला र अछाममा बाढी पहिरोमा परेर 27 जनाले ज्यान गुमाएका छन् भने भदौ 25 गते राति शुक्रबार रातिदेखिको अविरल वर्षा र बाढी पहिरोका कारण दार्चुलाको महाकाली नगरपालिका र नौगढा गाउँपालिकामा ठूलो मात्रामा जनधनको क्षति भएको छ। जिल्ला प्रहरी कार्यालय दार्चुलाका अनुसार बाढी पहिरोमा परेर 5 जनाको मृत्यु भएको छ भने 10 जना हराइरहेका छन्। बेपत्ताको महाकाली नदी किनारामा खोजी कार्य भइरहेको भए पनि फेला पार्न नसकेको दार्चुलाका प्रहरी निरीक्षक जगत मगरले बताए। बाढी पहिरोमा परेर महाकाली नगरपालिका 2 मुल्ला मोटका 77 वर्षीय नन्दराम बोहरा, नौगढा गाउँपालिका 2 दल्लेकका मोहना कार्की, महाकाली नगरपालिका 3 डुङ्ग्रीकी मानामती कार्की र नौगढा 1 सल्लाकी जानकी ठगुना र सोही ठाउँकी धनोली ठगुनाको मृत्यु भएको हो। यस्तै महाकाली 3 का धनसिंह कार्की, दिनेश कार्की, दीपक कार्की, महाकाली 2 की मानवती साहु, महाकाली 1 की लास्कुकी मन्जु लुहार, सोही ठाउँका दिनेश लुहार, डल्ले लुहार र सज्जन लुहार गरी 10 जना बेपत्ता भएका छन्। दार्चुलामा बाढी पहिरोले वितण्डा मचाएको एक सातामै गत शुक्रबार रातिको अविरल वर्षापछि आएको पहिरोले अछाममा ठूलो क्षति पुर्याएको छ। कमल बजार नगरपालिका, तुम्राखाँद गाउँपालिका र ढकारी गाउँपालिकामा पहिरोमा परेर 22 जनाले ज्यान गुमाएको अछामका डीएसपी नारायण डाँगीले बताए। उनका अनुसार बाढीले ढकारी गाउँपालिकाका 1 जना अझै बेपत्ता छन्। कमल बजार नगरपालिकाका 6 का 30 वर्षीय अमृता कामी, 17 वर्षीय समिता कामी, 21 वर्षीय धरना कामी र 9 वर्षीय निखिल कामी, 36 वर्षीय मैनकला कामी, 15 वर्षीय गीता कामी र 12 वर्षीय सिरु कामीको पहिरोमा पुरेर मृत्यु भएको डीएसपीले बताएका छन्। उनका अनुसार कमल बजार नगरपालिकाका 8 का 26 वर्षीय गम्भीर दमाई बस्ने, 23 वर्षीय भाना दमाई, 6 वर्षीय डिग्रा दमाई र 3 वर्षीय कालु दमाई, 4 वर्षीय कल्पना दमाईको पनि पहिरोले ज्यान लिएको हो। तुम्राखाँद गाउँपालिका 5 की 17 वर्षीय जानकी साई, 17 वर्षीय विमला साई, 47 वर्षीय नेत्र साई र 36 वर्षीय मनिषा साई, 17 वर्षीय कल्पना साई, 13 वर्षीय सुन्दर साई, 1 वर्षीय मेनका साई, 3 वर्षीय कल्पना साई र 21 वर्षीय भावना साईको मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै पहिरोमा ज्यान गुमाउनेमा ढकारी गाउँपालिका 6 का 2 वर्षीय बालक नवीन बुढा पनि छन्। यता कैलालीमा बाढीले बगाउँदा 2 जनाको मृत्यु भएको छ। प्रहरीका अनुसार शुक्रबार रातिको बाढीले भजनी नगरपालिका 8 का 55 वर्षीय कालुराम चौधरी र धनगढी उपमहानगरपालिका 13 की 20 वर्षीय युवतीको बाढीमा बगेर मृत्यु भएको हो। तराईमा बाढीले सयौं परिवार विस्थापित। सुदूरपश्चिमका तराईका जिल्ला कञ्चनपुर र कैलालीमा गत शुक्रबारको बाढी बस्तीमा पस्दा डुबान हुँदा सयौं परिवार विस्थापित भएका छन्। खोला र नदीमा जलस्तर बढेर पानी बस्ती पसेपछि कैलालीको पूर्वी क्षेत्रमा झण्डै 2000 परिवार विस्थापित भएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। जिल्ला प्रशासन कार्यालय कैलाली सूचना अधिकारी शिवराज जोशीका अनुसार विभिन्न नदीमा आएको बाढी बस्तीमा पसेर जोशीपुरमा 400, कैलालीमा 180, टिकापुरमा 175, भजनीमा 150, जानकी गाउँपालिकामा 95, लम्कीचुवामा 150, धनगढी उपमहानगरमा 25 परिवार गरी 2055 घर डुबानमा परेको प्रारम्भिक जानकारी आएको छ। यस्तै टिकापुरमा 70 र जानकीमा 65 परिवार र भजनी नगरपालिकामा 800 जना विस्थापित भएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। स्थानीय काँडा, कान्द्रा, पत्थरिया, कटानी, मोहना र कर्णाली नदीको बाढी पसेर दक्षिणी पूर्व क्षेत्रमा पर्ने टिकापुर, भजनी नगरपालिका, जोशीपुर, कैलाली र जानकी गाउँपालिका डुबानमा परेका हुन्। कञ्चनपुरको बनहरा र दोदरा नदीको बाढी बस्ती पस्दा 400 बढी परिवार विस्थापित भएका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार शुक्रबार रातिदेखि विभिन्न नदीमा आएको बाढीले प्रभावितलाई उद्धार गरेर स्थानीय विद्यालयमा राखिएको छ। लालझाडी गाउँपालिकाको बल्मी, कन्जा, कसुवा, डुङ्गा र छोटी पर्सिया लगायतका बस्तीहरूमा 150 घर परिवार डुबानका कारण विस्थापित भएको कञ्चनपुर प्रहरीका डीएसपी चन्द्र बहादुर शाहले बताए। यस्तै कृष्णपुर नगरपालिका 5 को पवित्रा बस्ती शिविरमा मोहना नदी पस्दा 70 परिवार विस्थापित भएको छ। कृष्णपुर 4मा मछेली नदीको बाढी बस्तीमा पस्दा 80 परिवार विस्थापित भएका छन्। बनहरा नदीको बाढी बस्तीमा पस्दा शुक्लाफाँटा नगरपालिका 11 बनहरा शिविरका 30 परिवार विस्थापित भएका छन्। यस्तै बेलौरी नगरपालिका, पुनर्वास नगरपालिकाका केही स्थानमा पनि बाढीले क्षति पुर्याएको डीएसपी थापाले बताएका छन्। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। तराईमा बाढीले विध्वंस। धनगढी, कञ्चनपुर, दार्चुला खोला र नदीमा जलस्तर बढेर शनिबार बिहानदेखि बस्ती पसेपछि कैलालीको पूर्वी क्षेत्रमा झण्डै 2000 परिवार विस्थापित भएका छन्। बस्ती जलमग्न भएका कारण स्थानीय बासिन्दा ज्यान जोगाउनै मुस्किल भएको बताउँछन्। जिल्ला प्रशासन कार्यालय कैलाली सूचना अधिकारी शिवराज जोशीका अनुसार विभिन्न नदीमा आएको आएको बाढी बस्तीमा पसेर जोशीपुरमा 400, कैलालीमा 180, टिकापुरमा 175, भजनीमा 1050, जानकी गाउँपालिकामा 95, लम्कीचुवामा 150, धनगढी उपमहानगरमा 25 परिवार गरी 2055 घर डुबानमा परेको प्रारम्भिक जानकारी आएको छ। यस्तै टिकापुरमा 70, जानकीमा 65 परिवार, भजनी नगरपालिकामा 800 जना विस्थापित भएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। स्थानीय काँडा, कान्द्रा, पथरिया, कटानी, मोहना, कर्णाली नदीको बाढी पसेर दक्षिण पूर्वी क्षेत्रमा पर्ने टिकापुर, भजनी नगरपालिका, जोशीपुर, कैलाली र जानकी गाउँपालिकाका अधिकांश वडा जलमग्न बनेका छन्। बिहान काँडा नदीको बाढी पसेपछि ज्यान जोगाउनै मुस्किल भयो। भजनी थापापुरका कृष्ण चौधरीले टेलिफोनमा भने, गाउँका अधिकांश परिवार भजनी बुहुनिया सडकको पुलमाथि आयौं, घर डुब्नै लागेको थियो, घरभित्रको सामान त के बाँचेको होला र। भजनी नगरपालिकाका प्रमुख केवल चौधरीले 9वटा वडाका बस्ती जलमग्न भएको बताए। प्राय सबैको घरभित्र पानी पसेको छ। बाढीले थुनिएका परिवारलाई उद्धार जारी छ उनले भने। धेरै परिवार आफ्नै घरको माथिल्लो तलामा थुनिएका छन्। डुङ्गा र ट्युबको माध्यमबाट थुनिएकाहरूको उद्धार भइरहेको छ। उद्धारकर्मीहरूलाई एकबाट अर्को बस्तीमा जान समेत मुस्किल भइरहेको नगर प्रमुख चौधरीले बताए। भजनीकै लालझाडी चर्चामा 10-25 जना रुखमा चढेर बसेको खबर पाएको उनले बताए। उनीहरूको उद्धारका लागि हेलिकप्टर बोलाउने कि भन्ने छ उनले भने। उनले भजनी नगरपालिकाभित्र 1000 भन्दा बढी परिवार डुबानमा परेको बताए। उनले 300 बढी परिवार अर्काको विद्यालय, हुलाकी सडक, सेफ हाउस लगायतमा आश्रय लिएर बसेको बताउँछन्। जिल्लाको सबैभन्दा होचो भूभाग रहेको भजनी हरेक वर्ष डुबानमा पर्छ। भजनी थापापुरका गंगा चौधरीले गत कार्तिकको जस्तै यो वर्ष पनि बाढीले धान बाँकी नराखेको बताए। घर र खेतमा पत्थरिया नदीको बाढी पसेपछि भित्रको अन्न, लत्ता कपडा सबै बगाएको उनले बताए। यस्तै जानकी गाउँपालिकाका 4, 7 र 9 मा कर्णाली नदी, रानी जमरा ठुलो र पत्थरिया नदीको बाढी पसेको छ। 500 भन्दा बढी बाढीबाट प्रभावित भएका छन्। चौधरीले भने, साँझसम्म 300 परिवारलाई सुरक्षित स्थानमा सारेका छौँ। कैलाली गाउँपालिकाका अध्यक्ष राममा चौधरीले वडा नम्बर 5 को मकवानपुर, बसन्तपुर, बजनीपुर, सपना वडा नम्बर 7 को बसन्ता, छाटकपुर, रामपुर, नारायणपुर बस्ती जलमग्न बनेको बताएका छन्। जोशीपुर गाउँपालिकाका अध्यक्ष चित्रबहादुर चौधरीले वडा नम्बर 3, 4 का बस्तीमा पथरिया नदीको बाढी पसेको बताए। टिकापुर 1, 2, 3 मा कर्णालीको बाढीले 700 बढी परिवार प्रभावित भएको र 200 परिवार विस्थापित बनेको नगर प्रमुख रामलाल डगौराले बताए। प्रमुख जिल्ला अधिकारी किरण थापाले 3 दिनदेखिको वर्षाको बाढीले जिल्लाभरका खोला नाला र नदीमा बाढी आएको बताए। खोला नालामा आएको बाढीले नदी तटीय क्षेत्रका अधिकांश बस्ती डुबान र कटानमा परेका छन् उनले भने। जिल्लाको दक्षिणी पूर्वी क्षेत्र जलमग्न भएको छ। सेना, सशस्त्र र नेपाल प्रहरी लगायत रेडक्रस कर्मी उद्धार तथा तत्कालको राहत वितरणमा परिचालन भएको उनले बताए। यसैगरी धनगढी उपमहानगरपालिका 13 झलारी गाउँमा 17 वर्षीय नबिना चौधरी बाढीले भरिएको तलाउमा माछा मार्न जाने क्रममा शनिबार बिहान 11 बजे मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। कञ्चनपुरमा 400 परिवार विस्थापित। कञ्चनपुरको बनहरा र दोधरा नदीको बाढीले दर्जनौं बस्ती डुबानमा परेका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार शुक्रबार रातिदेखि विभिन्न नदीमा आएको बाढी बस्तीमा पस्दा 400 बढी परिवार विस्थापित भएका छन्। विस्थापितहरूलाई अहिले स्थानीय विद्यालयमा राखेको छ। दोधराको बाढीले लालझाडी गाउँपालिकामा पुरै डुबान परेको अध्यक्ष निर्मल राणाले बताए। उनका अनुसार शिखलपट्टि जाईबाट बाढी बस्तीमा पसेर पुरै गाउँपालिका डुबान परेको छ। बेल्मी, कन्जा, कसुवा, डुङ्गा र छोटी पर्सिया लगायतका बस्तीहरूमा 150 परिवार डुबानका कारण विस्थापित भएको कञ्चनपुर प्रहरी डीएसपी चक्रबहादुर शाहले बताए। राति 2-3 बजे दोधाको बाढी बस्तीमा पसेपछि भागाभाग चल्यो। लालझाडी 3 कन्जाका पहिला राणाले भने, एकाएक घरभित्रै बाढी पसेर पिठो चामल समेत जोगाउन सकिएन। माथिल्लो क्षेत्रबाट तल्लो तटीय क्षेत्रमा दोधराको जलस्तर बढेको खबर ढिलो गरी पाइएकोले राति सुरक्षित स्थानमा जान नसकिएको उनले बताए। उनका अनुसार विस्थापित परिवारहरूलाई नजिकैको विद्यालय बसिरहेका छन्। यसैगरी कृष्णपुर नगरपालिका 5 को पवित्रा बस्ती शिविरमा मोहनरा नदी पस्दा 70 परिवार विस्थापित भएको प्रहरीले जनाएको छ। कृष्णपुर 4 मा मछेली नदीको बाढी बस्तीमा पस्दा 80 परिवार विस्थापित भएका छन्। बनहरा नदीको बाढी बस्तीमा पसेर बीचमा फसेका शुक्लाफाटा नगरपालिका 12 दुबाका 4 परिवारका 16 जनालाई शनिबार बिहान उद्धार गरिएको हो। राति 2 बजेदेखि बाढी बस्तीमा पसेको हो। बनहराको बाढीले शुक्लाफाटा नगरपालिका 11 को बनहरा शिविरका 25 टहरा बगाएको प्रहरीले जनाएको छ। बनहरा नदीको बाढीले शुक्लाफाटा नगरपालिकाका 12 चित्रपुर र लालझाडी गाउँपालिकाको तिल्की जोड्ने झुलुङ्गे पुल भत्काएको छ। त्यसैगरी दोदाको बाढी बस्तीमा पस्दा पुनर्वास नगरपालिका 5 सिमरिम पनि 150 बढी परिवार विस्थापित भएका छन्। घरको आधा भाग बाढीले ढाकिएको छ। बाढीले हुलाकी सडक समेत बगाएको छ, जसका कारण आगमन ठप्प भएको छ। शनिबार साँझदेखि नदीहरूमा जलस्तर घटे पनि विस्थापितहरू फर्किन सकेका छैनन्। घरभित्र पानी र हिलो भरिएका कारण अहिले नै जान सकिने अवस्था नरहेको डीएसपी शाहले बताए। महाकालीको जलस्तर बढ्यो। चुरेबाट बग्ने खोलामा जलस्तर घट्न थाले पानी महाकालीको जलस्तर बढ्दै गएको छ। शनिबार दिउँसो महाकालीमा पानीको बहाव 1,30,000 क्युसेक पुगेको थियो। महाकालीमा जलस्तर बढेपछि शारदा ब्यारेजको पुलमा 4 पाङ्ग्रे सवारी साधन आगमनमा रोक लगाइएको छ। महाकालीमा पानीको बहाव 1 लाख क्युसेक नाग्दा 4 चापाङ्गे सवारी आगमनमा रोक लगाइन्छ। दार्चुला सदरमुकामको निर्माण भएको 8 मिटर उचाइको तटबन्धनमाथि महाकालीको बहाव पुगेको छ। सदरमुकामको भोङ्गाबार स्थित कैलाशपति आधारभूत विद्यालय र दशरथ आधारभूत विद्यालयको पछाडितिर महाकाली नदी तटबन्धनमाथि बगिरहेको स्थानीय चक्रबहादुर बमले बताए। दिउँसोपछि जलस्तर केही घटेको छ। दर्शकबिन, यसै गरी लागौँ अब अन्तिम समाचारतर्फ। पाकिस्तानमा वर्षा र बाढीका कारण 2500 जनाको मृत्यु, 12,000 व्यक्ति घाइते। पाकिस्तानमा मध्य जुनदेखि हालसम्म जारी अविरल वर्षाका कारण आएको बाढीमा परी मृत्यु हुनेको कुल संख्या 2500 भन्दा बढी पुगेको छ। यस प्रकोपमा परी 12,000 भन्दा बढी घाइते भएको राष्ट्रिय प्रकोप व्यवस्थापन प्राधिकरण एनडीएमले जनाएको छ। एनडीएमले शनिबार साँझ जारी गरेको प्रतिवेदन अनुसार देशमा छुट्टा छुट्टै वर्षा वा बाढी सम्बन्धित दुर्घटनामा ज्यान गुमाउनेमा 552 बालबालिका र 325 महिला छन्। देशको दक्षिणी प्रान्त सिन्ध सबैभन्दा बढी प्रभावित क्षेत्र भएको छ। यहाँ यस प्रकोपमा परी 668 व्यक्तिको मृत्यु भएको बताइएको छ। त्यसपछि उत्तर पश्चिम खैराबार पख्तुनख्वा र दक्षिण पश्चिम बलुचिस्तान प्रान्त छन्, जसले क्रमशः 306, 299 जनाको मृत्यु भएको जनाइएको छ। यसबाहेक पाकिस्तानका विभिन्न भागहरूमा 19,43,978 घर ध्वस्त भएको र 9,43,909 पशु पक्षीको मृत्यु भएको जनाइएको छ। यस मौसमी वर्षा र बाढीका कारण 12,735 किलोमिटर लामो सडक र 375 पुलमा क्षति पुगेको उल्लेख गरिएको छ। यसका आन्तरिक 81 जिल्ला र अनुमानित 3,30,36,329 मानिस बाढी प्रभावित भएको डिएनएले सार्वजनिक गरेको तथ्याङ्कले देखाएको छ। बाढी प्रभावित क्षेत्रमा एनडीएम, अन्य सरकारी संस्था, स्वयंसेवी र गैर सरकारी संस्थाहरूद्वारा उद्धार र राहत वितरण जारी रहेको छ। दर्शकबिन, यो सँगै तपाईँमाझ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरूमाझबाट छुटिन्छु। हस्त धन्यवाद, नमस्कार।